प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भर्खरै गठन गरेको अर्थ तथा योजना विभागमा एकजना सदस्यको नाम यम अधिकारी खोटाङ राखिएको छ। एमाले प्रयोग गरेको यो नाम अहिले नेकपा एमाले आफै र सबैभन्दा धेरै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई महँगो परेको छ। यम अधिकारी अरू कोही नभएर राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै सामाजिक सञ्जालदेखि सदनसम्म तीव्र आलोचना भइरहेको छ। बुधबार प्रतिनिधि सभाको सदनमा उनको राजीनामा माग्नेदेखि उनीमाथि व्यङ्ग्य कस्नेसम्मका गतिविधि भए। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले घट्दो सञ्चित बढ्दो मूल्य वृद्धिको सामना शेयर बजारको सम्बोधन गर्ने खालको मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिँदै आफूले यम अधिकारीलाई नभई गभर्नरलाई सुझाव दिएको भन्दै कटाक्ष समेत गरे।
शेयर बजारमा सुधार गर्ने भनेर 4-12को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने, सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नुभएमा क्षमा चाहन्छु। धन्यवाद।
गभर्नर अधिकारी निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँगको टसलका कारण पटक पटक विवादमा तानिँदै आएका थिए। सरकारको आर्थिक सल्लाहकार समेत रहेका गभर्नर अधिकारीबाट सरकारलाई असहयोग भइरहेको आरोप निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले लगाउँदै आएका थिए। गभर्नर अधिकारीले केपी ओलीको कुरा सुन्ने र एमालेबाट परिचालित हुने गरेको आरोप शर्माको थियो। एमालेको अर्थ समितिको विषय सतहमा आएसँगै सदनमै उनको छानबिन र राजीनामाको माग उठेको छ।
एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। अनि नेपाल पनि जलाउँछन् जस्तो लागिरहेको छ यिनले। यी हनुमानले हिजो आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सभामुख महोदय, सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। हस् सभामुख महोदय, धन्यवाद।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्ति भएका उनी आफै सार्वजनिक मञ्चहरूमा मुलुक आर्थिक रूपमा टाट पल्टिएको, श्रीलङ्काको बाटोमा गएको भन्दै अभिव्यक्ति दिएका कारण पनि गठबन्धनको निशानामा पर्दै आएका थिए। एमालेको विभागमा रहेको खबर सतहमा आउन साथ गभर्नर अधिकारीले ट्विट गर्दै आफू यम अधिकारी नभएको दावी गरेका छन्। एमाले अर्थ योजना विभागका संयोजक घनश्याम भूषालले पनि गभर्नर अधिकारी विभागको सदस्य नरहेको भन्दै बचाउ गरेका छन्। नेकपा एमालेका सांसदहरूले पनि विवादित गभर्नर अधिकारीको बचाउ गर्न भ्याएका छन्।
माफियाहरूलाई कर छुट दिन नमाने बापत वा रकम छुट गर्न नदिए बापत गभर्नर जस्तो संवेदनशील पदलाई निलम्बन गर्ने अनि अहिले आफ्ना सांसदहरूलाई यो विषय पार्लियामेन्टमा उठाएर जो अर्थ मन्त्रालयबाट भएको भ्रष्टाचारलाई विषयान्तर गर्न।
नेपालमा स्वायत्त र गैर राजनैतिक भनिएका हरेक संयन्त्रमा राजनीतिक हस्तक्षेप र दबदबा कायमै छ। साना होस् या ठुला, हरेक क्षेत्रमा जागिरखाना होस् या साना ठुला नियुक्ति दलीय आधारमा नै हुने गरेको छ। न्यायाधीशदेखि गभर्नर नियुक्ति र विवाद यसैको एउटा उपज हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।